नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो टाइटल र थम्बनेल हेरेर हाम्रो भिडियोमा प्रवेश गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ आजको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरैजना विद्यार्थीहरूले हामीलाई कमेन्ट सेक्सनमा अथवा पर्सनल्ली सोधिरहनु भएको विषयहरूलाई समेटेर आजको भिडियो बनाउने कोसिस गरेको छु। आशा छ तपाईँले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र जे एउटा एक्सपेक्ट गरेर चाहिँ तपाईँ हाम्रो भिडियोमा प्रवेश गर्नुभएको थियो, आशा छ ती कुराहरूलाई चाहिँ हाम्रो भिडियोले पुरा गर्नेछ, तपाईँको इच्छा अनुसारको भिडियो बन्नेछ र हामी आशा पनि गर्दछौँ तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले अपलोड गरेका हाम्रो च्यानलका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि मनपर्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नको लागि सब्सक्राइब गर्नको लागि हाम्रो च्यानललाई सेयर गरिदिनु होला र तपाईँलाई पनि हाम्रो च्यानल मन पर्यो भने कृपया सब्सक्राइब गरिदिनु होला। र हामीले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको चाहिँ पिडिएफ फाइल निःशुल्क रूपमा प्राप्त गर्न चाहनुहुन्छ, जो पढाइसँग सम्बन्धित हामीले अपलोड गरेका पिडिएफ फाइलहरू छन् त्यो सबै तपाईँलाई यदि निःशुल्क रूपमा चाहिन्छ भने यहाँ तलको वाट्सएप नम्बरमा म्यासेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने चाहिँ तपाईँले निःशुल्क रूपमा सम्पूर्ण पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ है त। र आजको हाम्रो टाइटल थम्बनेल रहेको छ प्रश्नको प्याटर्न चेन्ज भयो, अब कसरी तयारी गर्ने त र पढ्नै पर्ने कुराहरू के के हुन्। अब धेरैजना विद्यार्थीहरूले मलाई सोधिरहनु भएको छ, सर अब प्रश्नको प्याटर्न त चेन्ज भयो र प्रश्नहरू पनि नयाँ किताबबाट आउँछ भन्ने हामीले सुनिरहेका छौँ, अब हामीले तयारी चाहिँ कसरी गर्नुपर्छ, नयाँ किताब पढ्दाखेरि हामीले के के पढ्नुपर्छ, अब पुरानो किताब तथा पुराना मोडल क्वेसनहरू पढ्ने कि नपढ्ने भनेर चाहिँ धेरैजना विद्यार्थीहरूले मलाई प्रश्न गरिरहनु भएको हुन्छ। ती विविध प्रश्नहरूलाई चाहिँ मैले एकमुष्ट रूपमा जवाफ दिँदै आजको भिडियोको चाहिँ निर्माण गरेको छु है त। र तपाईँलाई पक्कै पनि थाहा छँदैछ, एचआरडी कोरियाले केही समय अगाडि नयाँ किताब निकालिसकेको छ। नयाँ किताब कतिजनाले त पढिसक्नुभयो, कतिले थाल्दै हुनुहुन्छ, आदि पुऱ्याउनु भयो, त्यो इन्स्टिच्युट अनुसार तपाईँहरूले तयारी गरिरहनु भएको छ। र त्यो पछाडि चाहिँ एचआरडी कोरियाले नै चाहिँ एउटा नयाँ प्रश्नको सेट निकालिदिएको छ। त्यो सेट चाहिँ नमुना प्रश्नपत्र होइन, सबै विद्यार्थीहरूले आफ्नो हातमा पनि पारिसक्नु भएको छ अथवा तपाईँले त्यो विभिन्न अनलाइनतिर अथवा युट्युबतिर त्यसको सोल्युसन पनि हेरिसक्नु भएको छ है त। र एचआरडी कोरियाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अबको जुन परीक्षा हुँदैछ त्यो चाहिँ सबै नयाँ किताबमा आधारित हुनेछ र त्यो नयाँ आधारित किताबमा चाहिँ कस्ता खालका प्रश्नहरू आउँछन्, कस्तो खालको ढाँचा हुन्छ भनेर उसले चाहिँ एउटा नमुना प्रश्नपत्र पनि आफ्नो वेबसाइटमा राखिसकेको छ। अब त्यो प्रश्नको आधारमा हेर्ने हो भने चाहिँ अहिलेको यो नयाँ प्रश्नको ढाँचा चाहिँ चित्रहरूलाई, जुन हाम्रो भोकाबुलरी छ नि चित्रसहितको हो, त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएको हो कि जस्तो लागेको छ। किन भन्दाखेरि लिसनिङमा पनि म्याक्सिमम् चित्रलाई समेटेको छ भने रिडिङमा पनि म्याक्सिमम् चित्रहरूलाई मात्र समेटेको छ। जस्तै पहिलाको ढाँचा अनुसार हेर्ने हो भने त 1 र 2 नम्बरमा मात्र चित्र लगाएको थियो भने त अहिले 1 देखि 4वटासम्म त चित्रै मात्रै लगाएको छ होइन। त्यही भएर तपाईँले शब्दावली पढ्दाखेरि चित्रसहितका जुन किताबमा चित्रसहितका शब्दावली छन् नि हो, त्यसलाई चाहिँ तपाईँले विशेष ध्यान दिएर पढ्नुपर्ने देखिन्छ। त्यो चित्रलाई पनि दिमागमा क्याप्चर गरेर चाहिँ तपाईँले पढ्नुपर्ने देखिन्छ। किन भन्दाखेरि यसले त दुईटाको ठाउँमा चारवटा चित्र लगाएको छ नि त होइन। अनि चित्र पढ्दाखेरि तपाईँले एउटा चाहिँ फ्युजी पनि पढ्नुपर्छ है। पहिला चाहिँ 9 नम्बरमा फ्युजी लगाउँथ्यो, अहिले चाहिँ उसले 1 देखि 4 सम्म त्यो फ्युजीलाई पनि अटाएको छ। त्यसले गर्दाखेरि चाहिँ 3वटा चित्र चाहिँ आउट चित्रहरू भनेको अरू विषयसँग सम्बन्धित चित्र पढेर तपाईँले एउटा चाहिँ अब यो भन्दैमा फेरि 100% फ्युजी आउँछ नै भन्ने होइन। र उसले यो जुन उसको नमुना प्रश्नपत्रमा राखेको छ ए टु जेड सेम त्यही मात्रै ढाँचामा उसले जहाँ जे राखेको छ त्यही मात्रै भन्ने होइन। अब फ्युजीमा कहिलेकाहीँ उसले फ्युजी नराखेर अरू पनि राखिदिन सक्छ। अब अहिलेको यो क्वेसनमा हेर्नुभयो भने फिनखानमा सबै ग्रामरहरूलाई मात्रै बढी फोकस गरेको छ। अब यो भन्दैमा त्यो फिनखानमा सबै ग्रामर नै मात्रै आउँछ भन्ने पनि होइन, तर उसले बढी ग्रामरलाई फोकस गरेको छ भन्ने मात्रै हो। त्यही भएर तपाईँले एउटा फ्युजी चाहिँ अनिवार्य पढ्नै पर्छ है त। अथवा किताबमा भएका जुन साङ्केतिक चित्रहरू छन् होइन, हो त्यो चित्रहरू अथवा त्यो फ्युजीलाई चाहिँ तपाईँले अनिवार्य पढ्नै पर्छ है त। पढ्नुपर्ने कुरामा त्यो पनि रह्यो।
अनि अर्को कुरा त तपाईँलाई थाहा छँदैछ, अहिले मित्सुलछिन बुबुन पनि आइरहेको छ, त्यो चाहिँ ग्रामर मिलाउने हो। अब त्यसलाई चाहिँ यो चाहिँ पहिलो पटक भएको कारणले गर्दाखेरि उसले 5 र 6 नम्बरमा राखिदिएको छ। अब यो जान्नको लागि तपाईँले मित्सुलछिन बुबुनका वाक्य घोक्ने होइन क्या, तपाईँले के चाहिँ घोक्नु पर्यो त, ग्रामर चाहिँ पढ्नु पर्यो नि त। यदि ग्रामर पढ्नुभयो भने त्यो मित्सुलछिन बुबुन भनेको त ग्रामरलाई बिगारेको हो नि त। अनि ग्रामर पनि कहाँ बिगारिएको छ भनेर उसले के भन्छ त्यो अन्डरलाइन गरिदिएको हुन्छ। त्यो अन्डरलाइन गरिदिए पछाडि हामीलाई सजिलो हुन्छ, हो यहाँ चाहिँ ग्रामर बिगारेको रहेछ, यो ग्रामर चाहिँ हामीले हेर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँले हो त्यहाँबाट पत्ता लगाउने हो मित्सुलछिन बुबुन। त्यही भएर तपाईँले के गर्नु पर्यो, किताबभित्र भएका सम्पूर्ण ग्रामरहरूलाई चाहिँ मजाले पढ्नु पर्यो। यदि त्यो पढ्नुभयो भने मात्र तपाईँले यो मित्सुलछिन बुबुन मिलाउनुहुन्छ, किनभने यो त ग्रामरसँग सम्बन्धित हो नि त होइन। त्यसको लागि तपाईँले ग्रामर चाहिँ सबै पढ्नुपर्छ है त। तयारी गर्नुपर्ने कुरामा यो पनि रह्यो। अनि अर्को के छ भन्दाखेरि यसले 9 नम्बरमा चाहिँ के राखेको छ भन्दाखेरि ख्वान्गी इन्नुन नै राखेको छ, तर ख्वान्गी पहिला चाहिँ माथि एउटा शब्द र तल यो 8 नम्बरमा यो पनि छ, माथि एउटा शब्द दिने अनि तल अर्को शब्द दिएर ख्वान्गी सम्बन्ध रहेको कुरा छान्ने। तर अहिले चाहिँ यसलाई अवै स्टाइलमा सोध्न खोजेको छ क्या। अवै भनेर त्यो पुरै लामो त होइन, तर एउटा मात्रै शब्द दिएर त्यो शब्द केसँग रिलेटेड हो एक वाक्य त्यो पनि राखिदिएको छ क्या, छोटो मिठो वाक्य त्यो पनि राखिदिएको छ। त्यही भएर तपाईँले यस्ता शब्दहरू पढ्दाखेरि चाहिँ अब अवै पढ्दाखेरि त्यो एउटा मात्रै शब्द, जस्तै मैले मोजा भनेको टोपी मात्रै भनेर पढेँ अथवा त्यसलाई टाउकोमा मात्रै लगाइन्छ भनेर पढेँ भने त्यो चाहिँ अलिकति यसमा चाहिँ इन्कम्प्लिट देखिन्छ। जस्तै तपाईँले मोजा भनेको टोपी हो, त्यो चाहिँ टाउकोमा लगाइन्छ, त्यसले हल्का घाम छेक्नको लागि पनि मद्दत गर्छ भनेर हो। यसरी थोरै वाक्य स्टाइलमा पनि पढ्नुपर्ने हुन्छ है तपाईँले। थोरै यसमा पनि तपाईँले आफ्नो ढाँचा पनि परिवर्तन गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि उसले छोटो मिठो वाक्य राखिदिएको छ। त्यही भएर कुनै पनि अवै पढ्दै हुनुहुन्छ भने चाहिँ त्यो केसँग सम्बन्धित छ भनेर त्यसको एउटा सानो वाक्य पनि सम्झिनु भयो भने तपाईँलाई पढ्नको लागि एकदमै धेरै सजिलो हुन्छ है त। त्यही भएर अनि अब जुन तपाईँले अर्को तयारी गर्नै पर्ने कुरा के छ भन्दाखेरि फिनखानमा चाहिँ एउटा छोटो माथि एउटा शब्द अथवा छोटो शब्दको एउटा टुक्रा राखिदिएर त्यसको बाँकी भाग चाहिँ तल राखिदिएको छ होइन। हो त्यही भएर तपाईँले यसलाई पनि तयारी गर्नुपर्छ है त, बुझेर। पछि फिनखानमा यो आउँदाखेरि पनि ओहो यस्तो खालको त पढेको थिएन, पहिलाको फर्मेट अनुसार मात्रै जाने कुरा पनि भएन। अनि अहिलेको फिनखानमा चाहिँ ग्रामरलाई बढी फोकस गरेको छ। अब ग्रामरलाई बढी फोकस गरिसके पछाडि तपाईँले ग्रामर त पक्कै पनि बढी नै पढ्नु पर्यो। अनि मैले तपाईँलाई अघि पनि भनिसकेको छु, माथि हाम्रो मित्सुलछिन बुबुनमा चाहिँ तपाईँलाई ग्रामर चाहिन्छ, ग्रामर चाहिँ सबै पढ्नुपर्छ है भनेर मैले त्यहाँ पनि भनिसकेको छु। अब त्यहाँ सबै ग्रामर तपाईँले अनिवार्य पढ्नुपर्ने भइसके पछाडि अब यो फिनखानको लागि ग्रामर पढिराख्नु परेन, किन भन्दाखेरि ग्रामर त अघि माथि नै पढिसक्नु भयो नि त होइन। हो अब यो फिनखानमा तल पढ्ने ग्रामर चाहिँ कस्तो भन्दाखेरि तुलना गर्ने ग्रामरहरू होइन, उस्तै सुनिने तर तुलना गर्ने खालको हाम्रो ग्रामरहरू छन् नि त होइन, आशा अस भयो, गो भयो, निका हो निका, अनि हो यस्ता ग्रामरहरूलाई चाहिँ तपाईँले विशेष तुलना गरेर पढ्ने चाहिँ बानी गर्नु पऱ्यो है त। अबको क्वेसन प्याटर्न अनुसार चाहिँ त्यसरी पढ्नुभयो भने चाहिँ तपाईँलाई यो क्वेसन पक्कै पनि गाह्रो लाग्दैन है त। अनि अब फिनखान भनेको त त्यही हो, पहिला जति थियो अहिले पनि त्यति नै दिएको छ, अनि अवैहरू त्यति नै दिएको छ। अनि अब लिसनिङमा तपाईँले के ध्यान दिनुपर्ने छ भन्दाखेरि लिसनिङमा 21 र 22 त सेम नै छ, अनि बाँकी कुराहरूलाई चाहिँ चित्रमा बढी फोकस गरेको छ क्या। चित्रलाई बढी फोकस गरेको कारणले गर्दाखेरि मैले अघि पनि भनेको छु, जुन हाम्रो किताबमा चाहिँ शब्दावली रहेका छन् नि चित्रसहितका, हो तिनीहरूलाई चाहिँ तपाईँले बढी मात्रामा ध्यान दिएर पढ्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँलाई लिसनिङका शब्दावली पनि सहज रूपमा आउँछ अनि लिसनिङको प्याटर्न पनि बुझ्नुपर्छ। कुरा बुझ्नुभयो नि। अब पहिलाको अनुसारले जानुभयो भने त पक्कै पनि हुँदैन। अब पहिलाको मोडल क्वेसनहरू यता त्यता सबै प्र्याक्टिस गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि छन्, त्यसलाई मैले अहिले केही समयमा भन्दै जानेछु। अनि चेन्ज भएको कुराहरू अब लिसनिङमा पनि धेरैलाई परिवर्तन गरेको छ। अब पहिला चाहिँ 22 र 21 र 22मा शब्द थियो भने 23 र 24मा मात्रै चित्र राखेको थियो भने अहिले त धेरै चित्र राखेको छ। हो त्यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही भएर अहिलेको क्वेसनमा मैले अघि पनि भनेको छु नि, चित्रलाई धेरै बढी फोकस गरेको छ। अब 35, 36, 37मा पनि चित्र राखेको छ, पहिला 36 र 37 मात्रै राखेको थियो। हो त्यसले गर्दाखेरि पनि तपाईँले सबैभन्दा बढी चाहिँ चित्रलाई ध्यान दिनुपर्ने देखिएको छ है त। अब पुराना मोडल क्वेसन तथा किताबहरू पढ्ने कि नपढ्ने भन्ने कुराहरूमा पनि विद्यार्थीहरूको प्रश्न रहेको छ। यसको जवाफमा के हुन्छ भन्दाखेरि पुराना प्रश्नहरूको त्यो ढाँचा फरक भए पनि प्रश्नहरू चाहिँ उस्तै उस्तै हो, त्यही भएर प्र्याक्टिस गर्दा फरक पर्दैन।
होइन। अब पुरानो किताबलाई पनि लागि पर पढ्ने भन्दा पनि तपाईँले लागि पर पुरानो किताब जति पढ्नु भएको थियो पढ्नुभयो, छोडिदिनुहोस् अब त्यसलाई। तर त्यहाँ भएका कुराहरू पनि सबै नयाँ किताबमाहरू छन्, त्यही भएर पुरानो पढिराख्नुपर्ने जरुरत पनि देखिएन। त्यही भएर चाहिँ तपाईँले पुराना मोडल क्वेसनहरू यदि बजारमा छन् भने अब चाहिँ के समय धैर्य गरेर तपाईँले यदि नयाँ पुरानो अस्ति किनिसक्नु भएको छ भने त त्यसलाई पनि तयारी गर्दा केही फरक परेन। तर अब यदि तपाईँ किन्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने चाहिँ केही समय पर्खेर नयाँ मोडल क्वेसन अब हामीले पनि बजारमा निकाल्दैछौँ। यसको मतलब चाहिँ हाम्रै पर्खिनुहोस्, हाम्रै किन्नुहोस् भन्ने होइन। जुन किनेर प्र्याक्टिस गरे पनि पढ्ने कुराहरू एउटै हो, कोरियन भाषा नै हो, होइन। अनि नयाँ किताबमा तयारी गर्नुपर्ने कुराहरू के के छन् भनेर धेरै विद्यार्थीहरूले सोध्नुहुन्छ। अघि मैले भने नि हाम्रो भोकाबुलरीका शब्दहरू छन्, ती चित्रहरू सहितका चाहिँ धेरै कुराहरू पढ्नु पर्यो तपाईँले। अनि त्यस पछाडि ग्रामरहरू सबै पढ्नु पर्यो। अनि छङ्गो मुनुवाहरू चाहिँ विशेष ध्यान दिएर पढ्नुपर्छ तपाईँले। किन भन्दाखेरि यो जुन लामो लामो क्वेसनहरू आउँछ रिडिङमा, त्यो चाहिँ प्रायः छङ्गो मुनुवाबाट नै सोध्ने गर्छ क्या। त्यही भएर चाहिँ तपाईँले त्यहाँबाट पनि प्र्याक्टिस गर्नुपर्छ, तयारी गर्नुपर्छ नयाँ किताबमा चाहिँ। र समग्रमा तपाईँले नयाँ किताब त ए टु जेड नै पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि नयाँ किताब चाहिँ तपाईँले 100% तयारी गर्नुभयो भने चाहिँ तपाईँले आउने प्रश्नहरू चाहिँ प्रायः सबै मिलाउन सक्नुहुन्छ है त। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रश्नको प्याटर्न फेरिएसँगै अब हामीले के के कुराहरूमा तयारी गर्ने अनि के के कुराहरू पढ्ने भनेर चाहिँ जानकारी दिएँ। आशा छ हाम्रो टाइटल र थम्बनेल अनुसार चाहिँ मैले आजको भिडियोमा चाहिँ सम्पूर्ण कुराहरू दिने कोसिस गरेँ। अबको हाम्रो भिडियोको सिरिज भनेको चाहिँ नयाँ क्वेसनहरूको सेटहरू राख्दै जानेछु मैले, र त्यो सेटहरूको पिडिएफ फाइल पनि तपाईँलाई निःशुल्क रूपमा उपलब्ध गराउनेछु। त्यसको लागि कुनै पैसा तिर्नु पर्दैन। हाम्रो च्यानललाई त्यसको लागि सब्सक्राइब गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ भन्ने होइन। सर म चाहिँ युट्युब हेरेर आएको थिएँ, तपाईँले सेट राख्नुभएको रहेछ, मलाई पिडिएफ लगाइदिन्न भन्नुभयो भने त्यसको पिडिएफ फाइलहरू निःशुल्क रूपमा प्राप्त गर्नुहुनेछ। हाम्रो अनलाइन क्लास पनि चलिरहेको छ, हाम्रो अनलाइन क्लासमा सहभागी हुन सक्नुहुन्छ। तपाईँलाई यहाँ दिएको डिटेलमा चाहिँ म्यासेज गरेर तपाईँले चाहिँ अनलाइन क्लासमा पनि सहभागी हुन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।